सम्पूर्ण दाजुभाइहरूलाई म गुरुङ भयो भन्दैमा, अध्यक्ष गुरुङ भयो भन्दैमा होइन कि सम्पूर्ण सद्भाव युवा समाज कतारको साथीहरूलाई अथवा दाजुभाइहरूलाई माया गरेर तमु गुरुङ समाज कतारको चेलीहरूबाट चाहिँ हामीलाई कोसेली स्वरूप कोसेली लिएर आउनुभएको छ। त्यसको लागि सद्भाव युवा समाज दोहा कतारका सम्पूर्ण अध्यक्ष, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू लगायत अन्य सम्पूर्ण शुभचिन्तकहरू सबैजना यहाँ मञ्चमा आएर उपस्थित भई यो कोसेली ग्रहण गरिदिनुको लागि हाम्रो अध्यक्ष लगायत सबैलाई म यहाँ मञ्चमा आउनुको लागि आग्रह गर्न चाहन्छु। यो तमु गुरुङ समाज कतारले यो यहाँ दोहामा रहनुहुने सम्पूर्ण अथवा दोहामा स्थापना भएका सम्पूर्ण सङ्घ संस्थाहरूमा यदि उहाँहरूलाई कसैबाट निमन्त्रणा आएको खण्डमा हाम्रो यो गुरुहरूको परम्परा अनुसार कोसेली लिएर जाने, खाली हात नजाने यो चाहिँ चलन हो। तसर्थ यसको लागि हाम्रो सद्भाव युवा समाज दोहा कतारको निमन्त्रणालाई स्वीकार गरेर जुन आज हाम्रो के तमु समाज कतारका चेलीहरूले कोसेली लिएर आउनुभएको छ, त्यसको लागि हामी एकदमै आभारी छौँ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष लगायत अन्य सबैजना साथीहरू, फेरि हाम्रो सद्भावको साथीहरू एकदमै कम जस्तो देखिन्छु म यहाँ। अब यो तमु समाज कतारका चेलीहरूबाट हाम्रो सद्भाव युवा समाज कतारको दाजुभाइ तथा संरक्षक सम्पूर्णलाई यो खादा लगाउने कार्यक्रम चाहिँ हुँदैछ। तसर्थ यहाँ जोरदार ताली, यहाँ सबैले जोरदार ताली बजाइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अब तमु समाज कतारले गुरुङहरूले के के कोसेली बोकेर हिँड्छ त्यो पनि देखाइदिनु है सबैजना। अब यस विषयमा चाहिँ यसको यो कोसेली बोक्नुको रहस्य चाहिँ के छ भने तमु समाज कतारकै अध्यक्ष हुनुहुन्छ र आजको यो अतिथि पनि हुनुहुन्छ हाम्रो के अरे श्री टोमाज्यूले चाहिँ सबै कुरो विस्तृत रूपमा बताउनु हुनेछ भन्ने मलाई आशा छ। तसर्थ हाम्रो संरक्षक, सल्लाहकार तथा अन्य को कोही हुनुहुन्छ र हाम्रो यहाँ यता मञ्चमा आइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यो गुरुङहरूको चलन अनुसार कोसेलीसँगै यो छ्याङ अथवा रक्सी पनि ल्याउने चलन छ। यो कोक र फन्टाले चाहिँ रक्सी सम्झिनु है एकछिनको लागि म पनि आग्रह गर्न चाहन्छु।
म त छ्याङै आइपुग्यो भनेर एक बोटको हानु भन्ला त।
यो गुरुङहरूको चलन हो, यसरी चाहिँ बुझ्नु होला हजुरहरूले।
छ्याङ आइपुग्यो भनेर खाउँ भन्नु।
त्यो हुनुपर्ने कुरो पनि रहेछ, तर देखाउन नमिल्ने, भन्न नमिल्ने भएर मैले नभने खास त। तसर्थ
एक बोटको खान पाइयो।
म त खाने हो। सबभन्दा अगाडि चुम्मै जनैधारीहरू अगाडि बढेछन् फेरि।
र यो अन्य कार्यक्रमलाई एकैछिन थाँती राखेर यो अबको माइक भने तमु समाज कतारका अध्यक्ष तथा तमु समाज कतारबाट जुन हामीलाई कोसेली स्वरूप ल्याइदिनु भएको छ, ल्याउनु भएको छ, त्यसको लागि विस्तृत रूपमा जानकारी गरिदिनुको लागि तमु समाज कतारका अध्यक्ष तथा आजको यस के भन्छ सद्भाव युवा समाज दोहा कतारको 17औं वार्षिक साधारण सभाको लागि अतिथिको मा आउनुभएका श्री अतिथिमा आउनुभएका तथा तमु समाज कतारका अध्यक्ष श्री टोमाज्यूलाई अब यो माइक हस्तान्तरण गर्न जाँदैछु। तसर्थ उहाँले नै यस विषयमा विस्तृत रूपमा जानकारी दिनुहुनेछ भन्ने मलाई आशा छ। तसर्थ जोरदार ताली।